राजनीतिक दलहरूको बिचमा राम्रो समझदारी मैले पाएको। तर संविधान जारी भइसकेपछि तिनै परिवर्तन ल्याउने राजनीतिक दलहरूको बिचमा समझदारी प्रारम्भिक दिनबाट टुटेर गयो। हामीले समझदारी बचाउन सकेनौँ। मैले आज यहाँभन्दा अन्यथा नहोला, हामीले त्यस बेलामा संविधान जारी भएपछि केपी ओलीलाई प्रधानमन्त्री भनेकै थियौँ, तर स्वयं हामीले सकेनौँ। त्यहाँबाट समझदारी टुट्दै गएर आजको देशको राजनीति ठ्याक्कै आज दिन मैले विश्लेषण गर्ने हो भने संविधान त ल्यायौँ, तर यसको मूल तत्त्व कार्यान्वयन भएकै छैन। मलाई इमान्दारिताबाट कसैले सोध्यो भने यसको मूल तत्त्व, मूल स्पिरिट, मूल सार कार्यान्वयन गर्ने कुरामा चुकेकै छ, ढिलाइ भएकै छ। चाहे संविधानले स्थापित गरेको जनताका मौलिक अधिकारको प्रश्न होस्, घाँस, बाँस, कपास, पानी, शिक्षा, स्वास्थ्य आदिको कुरा होस्, चाहे संहिता कार्यान्वयन गर्ने कुरा होस्, चाहे जुडिसियरलाई संविधानले सोचे बमोजिम स्वतन्त्र, निष्पक्ष र प्रभावकारी ढङ्गले विकसित गर्ने कुरा होस्, त राज्यका संवैधानिक निकायहरूलाई संविधानले परिकल्पना गरे बमोजिम द्रुत गतिले परिवर्तित परिस्थितिमा परिवर्तित भएर आम नेपाली जनताको न्यायको चाहनालाई साकार रूप दिने कुरा नै किन होस्, यसो हामीले गर्न सकेका छौँ। र आज सुभाषजीलाई श्रद्धाञ्जली गर्दै म के आग्रह गर्न चाहन्छु भने नेताहरूसँग, नेकपा एमाले एउटा नेपालको अग्रज पार्टी छ, इतिहासको कालखण्डदेखि सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्दा महत्त्वपूर्ण योगदान पुर्याएको पार्टी छ। त्यहाँका पार्टीका सबै नेताहरूलाई, चाहे यो पार्टी अर्को पार्टी बने पनि सबै नेताहरूलाई मेरो नजिकबाट हेरेको छु, बुझेको छु, जानेको छु। कार्यकर्ता साथीहरूसँग मेरो सम्पर्क छ। आजको दिनमा सुभाष नेमाङजीलाई श्रद्धाञ्जली दिँदै गर्दा मैले भन्नै पर्छ, यो संविधानलाई इमान्दारिताका पूर्वक कार्यान्वयन गर्नका लागि पार्लियामेन्टभित्र तपाईँहरूको बिचमा सहमति हुनैपर्छ। सहमति हुन सकेन भने सत्तापक्ष र प्रतिपक्ष, सत्ताले सत्ता जोगाउन खेल्ने, प्रतिपक्षले सत्ता गिराउन खोज्नेतर्फ हामी लाग्यौँ भने यो संविधान आगामी 5 वर्ष पुग्दाखेरि पनि जस्ताको तस्तै रहन्छ। जनताको गुनासो बढ्दै बढ्दै हाम्रो विरुद्ध जाने हो। त्यसैले सुभाषजीलाई सम्झँदै म आग्रह गर्न चाहन्छु, उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। संविधानको वास्तविक कार्यान्वयन गर्ने कोसिस गरौँ सबैले मिलेर। सुभाषजीप्रति राष्ट्रको सिङ्गो श्रद्धाञ्जली हुनेछ भन्ने मलाई लागेको छ।